नागपञ्चमी २०८३ कहिले रहेको छ र कसरी के कस्तो तरिकाले नागको पूजा गर्दा अत्यन्त राम्रो हुन्छ, धन सम्पत्ति ऐश्वर्यको वृद्धि हुन्छ, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। कार्यक्रम शुभारम्भ गर्नु अगाडि हजुरहरू सबैजनालाई राधेश्याम नारायण हरिहरि भन्दै यहाँहरू सम्पूर्णमा भगवान श्री महादेवको कृपा, भगवान विष्णुको तथा सम्पूर्ण नाग नागिनीहरू र नागदेवताको असीम कृपा सदैव रहिरहोस् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरू हेर्दै हुनुहुन्छ PSTV Nepal. आजको यस विशेष कार्यक्रममा हामी नागपञ्चमीको धार्मिक तथा पौराणिक महत्व, त्यसैगरी पूजा गर्ने सही विधि, घरमा नागको स्थापना गर्ने परम्परा, गोबरको कुण्ड बनाउनुको कारण, नागलाई के के चढाउने र के कस्तो कुराहरू चढाउनु नहुने कुराहरू रहेका छन् र नागको चित्र घरको मूल ढोकामा किन टाँस्ने, के गर्ने के नगर्ने, खानपान, व्रत तथा यस दिन विशेष ध्यान दिनुपर्ने महत्त्वपूर्ण धार्मिक विषयहरूका बारेमा विस्तृत चर्चा प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्न नछुटाउनुहोला। सबैभन्दा पहिले आजको पवित्र तिथिमितिबाट शुभारम्भ गरौँ। आज विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गते सोमबार अर्थात् 2026 अगस्टको 17 तारिक परेको छ। आज सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक नागपञ्चमी पर्व मनाउँदै हुनुहुन्छ। देशभरका नागदह, नागपोखरी, किर्तिपुर, धापाखेल तथा विभिन्न नाग मन्दिर र धार्मिक तीर्थस्थलहरूमा विशेष पूजा, दर्शन तथा मेलाको आयोजना समेत हुने गर्दछ। प्रिय दर्शकवृन्द, हिन्दू धर्ममा नागलाई सामान्य सर्पका रूपमा मात्र होइन, दिव्य शक्ति, प्रकृतिका संरक्षक तथा भगवानका परम भक्तका रूपमा सम्मान गरिन्छ। भगवान शिवले आफ्नो कण्ठमा वासुकी नाग धारण गर्नुभएको छ भने भगवान श्री विष्णु अनन्त शेष नागमाथि शयन गरेर क्षीर सागरमा रहिरहनु भएको छ। यही कारण नागपूजाबाट भगवान शिव र भगवान विष्णु दुवैको कृपा प्राप्त हुने धार्मिक मान्यता विश्वास रहिआएको छ। नागपञ्चमीले हामीलाई केवल पूजा आराधना मात्र होइन, प्रकृतिको संरक्षण, जलस्रोतको सम्मान, जीवजन्तुहरूमाथि दया तथा सम्पूर्ण सृष्टिसँग सहअस्तित्वमा बाँच्ने महान सन्देश पनि प्रदान गरेको पाउन सकिन्छ। अब पूजा विधिबारे जानकारी हजुरहरूमाझ प्रस्तुत गरौँ। आज बिहान ब्रह्म मुहूर्तमा उठी स्नान गरेर शुद्ध सफा वस्त्र धारण गर्नुपर्दछ। पूजा स्थान सफा गरी भगवान गणेशको स्मरण पछि नागदेवताको चित्र वा प्रतिमा स्थापना गर्नुपर्दछ। धेरै स्थानमा घरको मूल ढोकाको माथिल्लो भागमा नागको चित्र टाँस्ने परम्परा रहिआएको छ, जसलाई घरको रक्षा, सुख शान्ति तथा दैवी कृपाको प्रतीकको रूपमा पनि मानिँदै आएको छ। त्यसपछि दियो, कलश र गणेशको पूजन सहित नागदेवताको पूजन गर्नुपर्दछ। नागको पूजा गर्दा चन्दन, अक्षता, दुबो, त्यसैगरी फूल, धूप, दीप, नैवेद्य तथा श्रद्धा अनुसार पूजाका सामग्री अर्पण गरी नागदेवताको विधिपूर्वक पूजन गर्नुपर्दछ। भगवान शिवको स्मरण गर्दै परिवारको सुख शान्ति, आरोग्यता, समृद्धि तथा सबै प्रकारका भयबाधा निवारणको कामना समेत गर्नु लाभदायी रहन्छ। अब जाउँ घरमा कतिवटा नाग स्थापना गर्ने भन्ने विषयतर्फ चर्चा गरौँ। धार्मिक परम्परा अनुसार घरको मुख्य द्वारमा नागको चित्र टाँस्ने चलन रहेको छ। कतिपय परम्परामा एक जोडी नागको चित्र स्थापना गरिन्छ भने कतिपय स्थानमा अष्टनाग वा नवनागको चित्र समेत टाँस्ने, पूजा गर्ने प्रचलन रहिआएको छ। यो आफ्नो कुल परम्परा र परिवारको संस्कार तथा स्थानीय धार्मिक परम्परा अनुसार फरक फरक हुन सक्दछ। त्यसैगरी गोबरको कुण्ड किन बनाइन्छ भन्ने विषयमा चर्चा गरौँ। धेरै ठाउँमा गोबरको सानो कुण्ड वा मण्डप बनाएर त्यसको वरिपरि नागको पूजा गर्ने परम्परा रहिआएको छ। गोबरलाई हिन्दू धर्ममा पवित्रताको प्रतीक मानिएको छ। यसले पृथ्वी, उर्वरता, प्राकृतिक ऊर्जा तथा वातावरणीय शुद्धताको प्रतिनिधित्व गर्ने विश्वास समेत लिँदै आइएको छ। त्यसैले गोबरको कुण्ड वरिपरि नागपूजा गर्नु प्रकृतिप्रतिको सम्मान र धार्मिक आस्थाको प्रतीक पनि मानिएको छ। विशेष गरी नागको पूजन गर्दा तीनवटा नाग, नागिन र नागको बच्चा सहित गरी तीनवटा बनाएर पूजा गर्ने प्रचलन पनि रहेको पाउन सकिन्छ। र अब नागलाई के चढाउने भन्ने विषयमा चर्चा गरौँ। नाग पूजामा चन्दन, अक्षता, दुबो, त्यसैगरी फूल, धूप, दीप, फलफूल, नैवेद्य तथा श्रद्धा अनुसार सात्विक पूजा सामग्रीहरू अर्पण गर्न सकिन्छ। पूजा श्रद्धा, भक्ति र शुद्ध भावनाले गर्नु नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। नागको लागि कपासको माला आदि पनि अर्पण गर्न सकिन्छ। त्यसैगरी नाग देवतालाई विशेष प्रसन्नताको लागि गाईको दुध अर्पण गर्न सक्नुहुनेछ। त्यसैगरी हजुरले अक्षताको समेत दुध बनाएर, अक्षतालाई कुटेर त्यसको पिठोको दुध बनाएर समेत चलाउने चलनहरू चाहिँ रहिआएको छ। अब जाउँ के नगर्ने भन्ने विषयमा। नागपञ्चमीका दिन सर्पलाई मार्ने जस्ता, हत्या हिंसा गर्ने जस्ता, दुःख दिने जस्ता, जिस्क्याउने, अनावश्यक रूपमा समात्ने वा नागको वासस्थान नष्ट गर्ने कार्य कहिल्यै पनि जीवनमा भुलेर पनि गर्नु हुँदैन। झगडा, रिस, हिंसा, झुट, मदिरा सेवन, मांसाहार तथा तामसिक आचरणबाट टाढा रहनुपर्दछ। सकेसम्म जमिन गहिरो खन्ने, त्यसैगरी जोत्ने वा नागको वासस्थानमा असर पुग्ने कार्य पनि नगर्नु राम्रो हुन्छ। यी कुराहरू खासै नागपञ्चमीको दिन गर्नु हुँदैन। गाउँघरमा त आजको दिन माटो खन्नु पनि हुँदैन भन्ने चलन हजुरहरूले स्मरण गर्नुभएकै छ। अब जाउँ जुठो, सुतक वा महिनावारी परेको अवस्थामा के के गर्न सकिन्छ अथवा गर्नु हुँदैन भन्ने विषयतर्फ। धार्मिक परम्परा अनुसार यदि घरमा जन्म वा मृत्युका कारण सुतक परेको छ भने विशेष पूजा नगरी मनबाट भगवान शिव तथा नागदेवताको स्मरण गर्न सक्नुहुन्छ र सुतक समाप्त भएपछि विधिपूर्वक पूजा गर्नु उचित मानिन्छ। महिनावारी भएका महिलाहरूका सम्बन्धमा पनि विभिन्न परिवार र परम्परा अनुसार फरक फरक अभ्यासहरू पाउन सकिन्छ। यस्तो अवस्थामा आफ्नो कुल परम्परा र पारिवारिक संस्कारलाई सम्मान गर्दै मनबाट भगवानको स्मरण, प्रार्थना र भक्तिभाव राख्न सकिन्छ। सकेसम्म 5 दिनको दिन ननुहाउँदासम्म नागको पूजा आदि गर्नु लाभदायी हुँदैन। सकेसम्म नागको सिधै सम्बन्ध पितृदेवतासँग हुने भएको कारणले गर्दा 7 दिनको दिन नुहाइसकेर शुद्धतालाई प्राप्त गरे पश्चात मात्र पूजा गर्न हजुरलाई अधिकार प्राप्त हुन्छ भन्ने शास्त्रीय महत्वहरू शास्त्रहरूले यसरी वर्णन गरेका छन् भन्ने कुरा पनि हजुरलाई जानकारी गराउँ। र अब जाउँ आजको खानपान कस्तो हुने, कस्तो गर्नुपर्दछ भन्ने विषयमा। आज सकेसम्म सात्विक भोजन गर्नु नै उत्तम मानिन्छ, सर्वश्रेष्ठ मानिन्छ। फलफूल, दुध, दही, घिउ तथा शाकाहारी भोजन गर्न सकिन्छ आजको दिन। त्यसैगरी धेरै परिवारमा लसुन, प्याज, हैन, मांस, माछा आदि चाहिँ अन्डा, मदिरा तथा नशालु पदार्थ सेवन नगर्ने परम्परा समेत रहेको छ। किनभने आज नाग देवता जो पितृहरूलाई समेत प्रसन्न बनाउन सक्ने यस्ता नागको पूजाको दिन भएको कारणले गर्दा यी कुराहरू सबैलाई त्यागिदिनु उत्तम हुन्छ। व्रत बस्न सक्नेले व्रत बस्न सक्छन् भने नसक्नेले पनि सात्विक भोजन गरी श्रद्धा र भक्तिपूर्वक पूजा गर्नु अत्यन्त राम्रो हुनेछ। अब प्रिय श्रद्धालु दर्शकवृन्द, हजुरहरूलाई जानकारी गराउँदैछौँ हामी नागपञ्चमीको वास्तविक सन्देश केवल नागको पूजा गर्नु मात्र होइन, सम्पूर्ण प्रकृति, जल, वनस्पति तथा सबै जीवप्रति दया, सम्मान र संरक्षणको भावना जागृत गर्नु पनि हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। यही भावनाले मानव जीवनलाई समृद्ध र कल्याणकारी बनाउँछ, यो कुरा हामीले बुझ्नु जरुरी छ। अन्त्यमा भगवान अनन्त, वासुकी, तक्षक तथा सम्पूर्ण नागदेवताहरूको असीम कृपाले तपाई र तपाईको सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि, उत्तम स्वास्थ्य, त्यसैगरी दीर्घायु तथा सर्वत्र मंगलमय वातावरण कायम रहोस् भन्ने हार्दिक प्रार्थना भगवान नागदेवतासँग गर्दछु र भगवान श्री महादेव तथा भगवान श्री विष्णुको कृपाले तपाईका सम्पूर्ण शुभ मनोभावनाहरू, शुभ मनका कामनाहरू परिपूर्ण होऊन्, यही मंगलमय कामनासहित आजको विशेष प्रस्तुति यही समापन गर्न चाहन्छु। हर हर महादेव, जय नागदेवता। जतिले पनि हामीलाई फलो गर्नुभएको छैन उहाँहरूले फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आगामी यस्तै यस्तै भिडियोहरूमा जोडिन सक्नुहुनेछ र यस्तै अत्यन्त रोचक र महत्त्वपूर्ण भिडियो सन्देश हजुरहरूले सधैँ प्राप्त गर्न सक्नुहुनेछ। दैनिक राशिफलका लागि समेत हामीलाई सम्झन सक्नुहुनेछ। त्यसैगरी ज्योतिषीय परामर्श, चिना कुण्डली विश्लेषण आदि सम्पूर्णको लागि पनि हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसैगरी काल सर्प दोष छ हजुरको जन्म कुण्डलीमा, गुरुहरूले बताउनु भएको छ भने त्यसको पूजाको लागि समेत हामीलाई वाट्सएप मार्फत हजुरले आफ्नो नाम टिपाउन अथवा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे।